कतै शरीरको कुनै भागबाट ब्लिडिङ भएमा या पिपहरू निक्लेमा। अर्को भनेको change in bowel and bladder habits, यो भनेको तपाईँको दिसा पिसाबको ह्याबिटमा परिवर्तन आएमा या दिसा पिसाबमा रगत देखिएमा। अर्को भनेको a sore that does not heal, यो भनेको चाहिँ एउटा पुरानो घाउहरू जुन ठिक भइरहेको छैन, किनभने मैले अघि भन्दाखेरि त्यो ग्याप भएको साइड साइडको सेल्सले चाहिँ त्यो हिल गर्न मद्दत गर्छ। यदि तपाईँको त्यो साइड साइडको सेल्स नै एबनर्मल छ भने त्यो घाउ नै हिल हुँदैन। अर्को भनेको
भनेको बायोप्सी। अनि हामीले त्यहाँ गएर बायोप्सी गऱ्यौँ, कोभिड चेक गऱ्यौँ, त्यतिखेर कोभिड चेक गर्नु पर्थ्यो भन्ने मात्र सबैको प्रचार हुन्थ्यो। कोभिड पनि नर्मल आएपछि बायोप्सीको रिपोर्ट 14 दिन भयो। 14 दिनपछि रिपोर्ट आयो कार्सिनोमा भनेर आयो होइन। अब कार्सिनोमा भनेर आयो, तर पनि मलाई त्यस्तो केही भएन क्या, अलिकति डर त्रास होइन। अब यो क्यान्सर भनेको प्राणघातक रोग हो नि त होइन। तर पनि मैले त्यो आफ्नो आँट र हिम्मत र साहसले तपाईँले हो मान्छे।
अब नेपालको एपिडेमियोलोजी, नेपालको डाटा हेर्दाखेरि 2024 को अस्ति भर्खरैको रिसर्च गरेको अनुसार नेपालमा हरेक 14वटा मेलमा एकजनालाई क्यान्सर देखेको छ र हरेक 13वटा फिमेल्समा एकजनालाई क्यान्सर देखेको छ। र यो रिस्क।
र मैले भन्नुपर्दा चाहिँ धनकुटाको कुनै पनि एउटा स्कुलभित्र +2 भई स्कुल हो, स्कुलको नाम चाहिँ म लिन्न। र एउटा होटलमा चाहिँ हामी, होटल पनि सानसानो होटल हो, त्यो होटलमा चाहिँ हामी के अरे एउटा ज्येष्ठ नागरिकहरू भेला भएर एउटा त्यहाँनिर कार्यक्रम गर्नु पर्यो त्यो होटलमा भनेर हामी गएर बसेको थियौँ। बस्नुभन्दा अगाडि सबैभन्दा पहिले म पुगेछु। म पुगेपछि त्यो होटलमा गएर भित्र रुममा गएर बसेँ, एक्लै बस्नु दिगदार लागेर बाहिर निस्केर म बाहिर पो बस्नु पर्यो भनेर बाहिरपट्टि आएर बसेँ। बस्दा त्यहाँ अनौठो लाग्ने कुरा के भयो भने बच्चाहरू सानसानो केटाकेटी देख्छु, सुई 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 आयो, घन्टी घन्टी लागिरहेछ, पढाइ भइरहेको छ। त्यो पिरियडमा चाहिँ उनीहरू अब 5 मिनट 10 मिनट कता जान्छु भनेर निस्केको होला। सुई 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 विद्यार्थी आयो, हेर्छु सानो सानो थियो, सट्ट आएर चुरोट छ, सिगरेट छ भनेर सोधेँ क्या, कुन चाहिँ छ दुइटामा छ सोध्यो। अब म फेरि ठाडो गर्न लागेँ, त्यो विद्यार्थीहरू भनेर यस्तो ठाडो गर्न लागेँ। त्यसो गरेपछि होइन आज सूर्य छैन, शिखर लैजाऊ, शिखर राइस लैजाऊ भनेर भन्यो होइन। त्यो चुरोटको पनि पैसा 20 रुपियाँ लिँदो रहेछ, पछि सोधेँ मैले। त्यति त भयो भयो है। अझै घटलाग्दो कुरा के छ भने मलाई साह्रो पिर पनि लाग्यो, नराम्रो पनि लाग्यो। चट्टै रक्सी पनि लियो गिलासमा, दुईटा छ केटी मात्रै सुरुमा आएको छ है। विद्यार्थी भाइ बहिनीहरू याद गर्नु, बेलैमा आफूले जानिराख्यो भने त्यस्तो नकारात्मक कुरो गर्नुलाई चाहिँ छोड्यो भने राम्रो हुन्छ है। दुईटा विद्यार्थी केटी केटी आयो होइन, ठक्क पुलुक्क हेऱ्यो मलाई होइन, म चुप लाएर बसेँ, नदेखे जस्तो गरेर बसेँ। दुईटा आएर चट्ट भित्र कोठा बेचेर त्यो चुरोट र रक्सी उनीहरूले खायो। खाएपछि म तलबाट च्याउँदैछु, हेर्दै पनि छु कि बहिनी के हो यो भनेर अचम्मै लागिरहेछ मलाई। आफू पढ्दा त केही पनि खान्थ्यौँ, जङ्गलको कन्दमूल खाएर पढ्थ्यौँ हामी, त्यसो के के टिपेर खान्थ्यौँ, क्या हो यस्तो भनेर मलाई त साह्रै पिर लाग्यो। अनि त्यसपछि केटाहरू आयो, फेरि केटाहरू दुईजना आयो। त्यसै गरेर मलाई सूर्य नै चाहिन्छ भन्ने कुराहरू होइन, सिगरेट मात्रै छ त्यही लानु मलाई त्यही दियो। रक्सी पनि कसरी राखेको छ भने थपक्क बोतलमा राखिदिएको रहेछ, गिलास रहेछ, त्यो गिलासमा 50 रुपियाँ लिँदो रहेछ, यति थोरै छ, एक गिलासको आधीमा 50 रुपियाँ, एकदमै महँगो थियो। सट्ट खनायो अनि लगेर भित्र गएर खायो। एवं तरिकाले त्यसरी विद्यार्थीहरू आउनु थाल्यो। हुँदा हुँदा त्यो कुरा बुझ्दाखेरि मैले ठ्याक्कै त्यो सम्झेँ, त्यो चाहिँ मैले यहाँहरूलाई सुनाइदिएको हो। मैले भनेको कुरा लागु होस्, यो कुरा चाहिँ लाग्ने होस्, किनभने यति बेला ऊ बिग्रिने उमेर छ नि त, अब खाँदा कस्तो उमेर छ, साथीसँग गएर सिकौँ भन्ने कुरा हुन्छ। यहाँ नगर्नु होला भन्दै मेरो कुरालाई यहीँ समाप्त गरेँ। धन्यवाद सबैजनालाई, नमस्कार।